विश्वको नक्सामा नेपाललाई ठुलै मानिन्छ, किनभने हाम्रो अगाडि ठुलो देश कम छ भने सानो देश धेरै छ। त्यसकारण विश्वमा नेपाललाई ठुलै मानिन्छ। यसै गरी जनसङ्ख्यामा अहिले भारत, चीन, अमेरिका तपाईँको क्षेत्रफलमा पनि तेस्रो र जनसङ्ख्या पनि तेस्रो। इन्डोनेसिया पाँचौँ पर्छ, हाम्रो सात मुलुक मित्र राष्ट्र पाकिस्तान, नाइजेरिया सातौँमा पर्छ ब्राजिल, जुन मैले क्षेत्रफलमा पाँचौँ भनेको थिएँ। आठौँमा पर्छ अर्को हाम्रो सात मुलुक मित्र राष्ट्र बङ्गलादेश, अनि नौमा पर्छ, यहाँ हल्ला भयो, हल्ला भयो भने उहाँ पनि हल्ला भयो। नौमा पर्छ विश्वको सबैभन्दा ठुलो देशको नाम के हो? के हो? ऊ जनसङ्ख्यामा नौमा पर्छ र दसौँमा मेक्सिको। यसै गरी 11, 12, 13, 14 गरी गरी नेपाल जनसङ्ख्यामा जम्मा 49 नम्बरमा। कति नम्बरमा? हामी क्षेत्रफलमा 93 नम्बर। कति नम्बर? अनि जनसङ्ख्यामा अनि सुने गरी क्षेत्रफलमा कति, जनसङ्ख्यामा 49, लगभग 70% हामी अगाडि छौँ जनसङ्ख्यामा। त्यसकारण विश्वमा जनसङ्ख्या पनि नेपाललाई ठुलै मानिन्छ। अब सरकारले प्रचार प्रसार नगर्नु उहाँहरूको कमजोरी हो, होइन? हो कि होइन? यी कुरा भए। अब हेर्नुहोस्, अहिलेसम्म मैले तपाईँलाई नेपाल कति नम्बरमा पर्छ जनसङ्ख्या भने, हो कि होइन? अब केही देशको अगाडि हामी कति ठुला कति साना छोटकरीमा। हाम्रो देशको क्षेत्रफल, नेपालको क्षेत्रफल 1,47,181बाट चुच्चे नक्सा परेपछि 1,47,641.28ले विश्वको सबैभन्दा ठुलो देश रसियाको क्षेत्रफल 1,70,98,246लाई भाग गर्यो भने हामी ऊभन्दा जम्मा 116 गुणा ठुलो। कति गुणा? यसै गरी चीन 65 गुणा र भारत 22 गुणा। तर विश्वको सबभन्दा सानो देशको नाम के हो? अनि सुने गरी भ्याटिकन सिटीको क्षेत्रफल 0.44ले नेपालको क्षेत्रफललाई भाग गर्यो भने हामी भ्याटिकन सिटी भन्दा सुन्नुहोस् 3,34,548 गुणा ठुलो। हामीभन्दा रुस जम्मा 116 गुणा ठुलो, तर भ्याटिकन सिटी भन्दा हामी 3,34,548 गुणा ठुलो। मतलब हाम्रो जस्तो देश रुसमा 116वटा अटाउँछ, चीनमा 65वटा, भारतमा 22वटा भने जस्तै भ्याटिकन सिटी जस्तो देश हाम्रो देशमा 3,34,548वटा अटाउँछ है। यो हिसाबले चाहिँ विदेशीहरू दङ्ग पर्छ नेपाल कति ठुलो रहेछ भनेर। यी कुरा भए। अब मैले तपाईँहरूलाई अहिलेसम्म सबभन्दा ठुलो देश रुस, सबभन्दा धेरै जनसङ्ख्या भएको देश भारत, सबभन्दा अग्लो भाग नेपाल भने अब भन्नुहोस् विश्वको सबभन्दा होचो भाग कहाँ पर्छ? विश्वको सबभन्दा होचो भाग जोर्डन र इजरायलको बिचमा। कुन कुन देशको बिचमा? सबभन्दा अग्लो भागलाई माउन्ट एभरेस्ट भने जस्तै सबभन्दा होचो भागलाई डेड सी भनिन्छ। के सी? सबभन्दा अग्लो भागलाई सगरमाथा भने जस्तै सबभन्दा होचो भागलाई मृत सागर भनिन्छ। के सागर? हो, तर मृत सागरमा मानिस पानीमा डुब्दैन, धेरै गहिरो छ तर डुब्दैन। म 2067 साल लगभग 14-15 वर्ष अगाडि आफै गएर आएको, तपाईँहरूको अगाडि उभिरहेको छु। अब किन डुब्दैन भने त्यहाँको पानी धेरै नुनिलो छ। के छ? नुनिलो भएको हुनाले त्यो पानीको डेन्सिटी घनत्वले हामीलाई पानीमाथि उतार्छ, डुबाउँदैन। यसको मतलब यो होइन कि पानीमाथि खुट्टा हुन्छ। तपाईँ जमिनमा हिँड्नुहोस् पहिला, यसरी यसरी जमिनमा हिँड्नुहोस्, पानी बढ्दै बढ्दै आउँछ, जमिन सक्दै जान्छ, अनि यो छातीसम्म पानी आउँछ। जब जमिन सक्छ अनि नआँटिकन फेरि पानीमा यसरी हिँड्नुहोस्, अब तपाईँ पानीमा डुब्नुहुन्न, योभन्दा माथि पानी पनि आउँदैन। सानो बच्चा गए पनि र अग्लो मानिस गए पनि त्यसको विशेषता भनेको आधी शरीरसम्म पानी आउँछ, आधी शरीर आएपछि अनि फेरि पानी डुबाउँदैन, तपाईँ समुद्रमै हिँड्ने हो। म आफै हिँडेर आएको, कारण त्यो नुनिलो छ। अब कतिसम्म नुनिलो छ सुन्नुहोस् राम्रोसँग है, एकछिन हल्ला नगर्नुहोस्। अब कतिसम्म नुनिलो छ हेर्नुहोस्। सबभन्दा पहिला तपाईँ हामीले ढिक्का नुन अथवा पकेट नुन जुन जस्ताको तस्तै देखिन्छ खान्छौँ, त्योभन्दा 8 गुणा नुनिलो पानी समुद्रको। कहाँको? अनि समुद्रभन्दा पनि 8 गुणा नुनिलो पानी डेड सीको। सुन्नुभयो? सबभन्दा पहिला हामीले खाने नुनभन्दा 8 गुणा नुनिलो पानी कहाँको? अलि सुन्ने गरी। अनि समुद्रभन्दा पनि 8 गुणा नुनिलो पानी कहाँको हो भने अब भन्नुहोस्, डेड सीको पानी हामीले खाने नुनभन्दा कति गुणा नुनिलो? अलि सुन्ने गरी। जब मैले ठिक छ, अलि सुन्ने गरी ठिक छैन। कसले भन्यो? ल यहाँ मैले तपाईँलाई गुणा भने कि इन्टु भनेपछि के हुन्छ? गुणा हुन्छ कि प्लस? अनि 8 8 16। अघि किन नबोल्नुभयो? ल तपाईँको शुभ नाम? उज्जवल मुर्मु। ल हेर्नुहोस्, उहाँले पहिले 64 भन्नुभयो। कस्तो दिमाग छ उहाँ, हेर्नुहोस् है। कति क्लासमा पढ्नुहुन्छ? ल 7 क्लास। ल उहाँले सबैलाई स्वागत गरेर ताली बजाइदिउँ है। 8 8 कति हुन्छ? 64 गुणा होइन? ल अब चुप लाग्नुहोस्। तर 64 गुणा नुनिलो भएको हुनाले पानीको घनत्वले हामीलाई आधी शरीर माथि आधी शरीर मुनि हुन्छ। अब तपाईँ पानीमै हिँड्नुहोस्, फेरि हल्ला भयो। अब तपाईँ पानीमै हिँड्नुहोस्, यसरी हिँडेको देखिँदैन, मानिस यसरी सरेको मात्र देखिन्छ। यता गए यता, यता गए यता। किनभने पानीभन्दा मुनिको शरीर हिँडेको हुन्छ, तर पानीले पुरेको हुन्छ, देखिँदैन। पानीभन्दा माथिको शरीर चाहिँ देखिन्छ, तर यसरी सरेको मात्र देखिन्छ, हिँडेको देखिँदैन। यी कुरा भए। हल्ला भयो, फेरि हल्ला भयो, हल्ला भयो। अब हेर्नुहोस्, म लगभग 15 वर्ष अगाडि इजरायल पुगेको। 2 वर्षसम्म मैले यो सरकारलाई भने, तर त्यसकारण सरकारले हरेक जनताहरूलाई पनि औषधि के गर्नु पर्यो? निःशुल्क गर्नु पर्यो। यसरी अनि यस संसारमा करिब 8 अरब 20 करोड मानिस छन्। ती सबैको एउटै चाहना के छ भने, 8 अरब 20 करोड मानिसको एउटै चाहना के छ भने, हामी रोगी भएर औषधि गरेर बाँचिरहनु भन्दा सकेसम्म औषधि नगरिकनै निरोगी भएर बाँचिरहन चाहन्छौँ। चाहन्छ कि चाहँदैनौँ? तर दुःखको कुरो, तपाईँ हामीले बिहानदेखि बेलुकासम्म जुन दैनिक वस्तुहरू खाइरहेका छौँ, त्यसमा लगभग पुराका पुरा भिखारी मिसार छन्। अनि ती खानाहरूले हामीलाई उमेरभन्दा अगाडि रोगी बनाएर बिरामी गराइदिएको छ। अनि औषधि गर्नु पर्यो, पैसा खर्च, यता समयको पनि दुरुपयोग। यसकारण हामीले यसको विकल्प भनेको जैविक खाना खानु पर्यो। जैविक खाना, अर्ग्यानिक प्रोडक्सन, जुन खानाले सकेसम्म हामीलाई निरोगी बनाउँछ, रोगी बनाउँदैन। यसरी मैले विश्वभर छोटकरीमा शान्ति, शिक्षा, स्वास्थ्य निःशुल्क र जैविक उत्पादन गरौँ भन्ने अहिलेसम्म पूर्वमा Hong Kong, Macau, Laos, Cambodia, Vietnam, Thailand, Myanmar आदिदेखि लिएर पश्चिममा जोर्डन, इजरायल, प्यालेस्टाइन, टर्कीसम्म 33वटा देशहरूमा साइकल यात्रा पुरा गरिसके। र सरले पनि भनिसक्नुभयो, अहिले म नेपालको आन्तरिक क्षेत्रमा किन भ्रमण गर्दैछु भने विदेश गएपछि सबभन्दा पहिला नेपालीहरूले माया गर्ने भनेको आफ्नै देश नेपाललाई हो। त्यसपछि दोस्रो नम्बरमा उहाँले आफ्नो जिल्लालाई माया गर्नुहुन्छ, जसलाई पनि आफ्नै जिल्ला प्यारो हुन्छ। अनि उहाँले भन्नुहुन्छ, सर जिल्लाको नाम लिएर तपाईँ मेरो जिल्ला पनि जानुभयो भनेर प्रश्न गर्नुहुन्छ। यदि मैले गइसकेँ भन्यो भने उहाँहरू खुसी हुनुहुन्छ, होइन बाँकी छ पछि जाउँला भन्यो भने दुखी बन्नुहुन्छ। अब म विदेश गएर नेपालीलाई दुःख दिन गएको होइन, उहाँहरूको मन सुखी होस्, दुखी भन्न म गएको होइन। अनि मेरो एउटा सुझाव समिति छ, त्यसबाट के निष्कर्ष निकाल्नु भयो उहाँहरूले, अब त्यसो भए सबभन्दा पहिला तपाईँ 77 जिल्ला भ्रमण गर्नुहोस्, अनि विश्वको कुनै पनि कुना काप्चामा कुनै पनि नेपालीले फेरि मेरो जिल्ला जानुभयो भनेर प्रश्न गर्नुभयो भने म तपाईँको जिल्ला पनि गइसकेँ। यसरी मैले उहाँ विदेशमा नेपालीहरूलाई सुखी बनाउन सक्छु। त्यसकारण यो मेरो 50औं जिल्ला। योभन्दा अगाडि म जुम्ला पनि गइसकेँ, भोजपुर, सङ्कर्ष, तेह्रथुम, धनकुटा, इलाम, पाँचथर गइसकेँ। अब यसपछि जाने भनेको म एकैचोटि तपाईँको ताप्लेजुङ हो। यसरी अनि म जुन देशमा जान्छु जसले मलाई नेपाल र नेपालीको विषयमा केही पनि थाहा छैन भन्नुहुन्छ, म उहाँलाई मैले बोक्ने नक्सा पल्टाउँदै उत्तरमा चीन, पूर्व पश्चिम र दक्षिणमा भारत र बिचमा भएको यो सानो देशलाई के भनिन्छ? नेपालमा बस्नेहरूलाई के भनिन्छ? नेपाली। फेरि म उहाँलाई प्रस्ताइदिन्छु, त्यही नक्सामा हेर्नुहोस्, मेरो देशलाई समुद्रले छोएको छैन, त्यसकारण हामीलाई केही समस्या छ। अर्कोतिर विश्वको टप 10मा पर्ने दुई ठुला देश, उत्तरमा चौथो ठुलो चीन, दक्षिणमा विश्वको सातौँ ठुलो भारत र मेरो देश नेपाल 93 नम्बरमा पर्छ। यसलाई चारैतिर जमिनले घेरेको छ ठुला देशले, त्यसकारण यसलाई बफर जोन पनि भनिन्छ नेपाललाई। खालि ल्यान्ड अफ कन्ट्री मात्र होइन, जमिनले घेरेको पनि होइन मात्र होइन, बफर जोन पनि भनिन्छ। के जोन? के जोन? Buffer zone. अनि भन्छु म उहाँलाई, हेर्नुहोस्, उत्तरतिर हाम्रो चीनसँग सिमाना 1236 किलोमिटर, पूर्व पश्चिम र दक्षिणमा भारतसित हाम्रो 1690 किलोमिटर गरी हाम्रो अन्तर्राष्ट्रिय सिमाना जम्मा 2926 किलोमिटर। 2926 किलोमिटर। कति किलोमिटर? फेरि एकचोटि भन्नुहोस् त, अब अन्तिम पटक भन्नुहोस् त, 926 किलोमिटर हाम्रो अन्तर्राष्ट्रिय सिमाना। अनि त्यही नक्साभित्र म उहाँलाई देखाइदिन्छु, मैले बोक्ने नक्सा। विश्वको सबभन्दा अग्लो भागमा रहेको माउन्ट एभरेस्ट सोलुखुम्बु जिल्ला यहाँ पर्छ। विश्व शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको नेपालको कुन ठाउँमा? लुम्बिनी प्रदेश। कुन प्रदेश? को कपिलवस्तु जिल्ला। कुन जिल्ला? को तौलेवा भन्ने ठाउँ यहाँ पर्छ। यसै गरी विश्वको सबैभन्दा अग्लो भागमा धान फल्ने देश पनि नेपाल, जहाँ म पुगेको छु, जुम्ला जिल्ला। कुन जिल्ला? जुम्ला जिल्लाको छुमचौर गाउँपालिका पाटराशी भन्ने ठाउँ छ, त्यहाँ म पुगेको छु। यहाँको धान बिउ छरेर काट्नलाई 4 महिना लाग्छ भने त्यहाँ 6 महिना लाग्छ, काली मार्सी धान। अनि धान उत्पादनमा विश्वमा नम्बर 1मा चीन, 2मा भारत, नेपाल जत्रो देश सानै भए पनि बङ्गलादेश तेस्रो हो भने नेपाल 18 नम्बरमा पर्छ। कति नम्बरमा? लगभग 55 लाख मेट्रिक टन धान उत्पादन हुन्छ र सरकारले समयमा मल, बिउ र सिँचाइ प्रयोग गर्यो भने यो धेरै गुणा अझ बढ्छ। हेर्नुहोस्, तराईको धानहरू जम्मा इन्डिया बेच्छ, फेरि सरकारले कमिसन खाएर त्यही चामल किन्छ। के गर्ने हो है, यसमा चर्किनु। अनि यी कुरा भए। अनि यो पनि एउटा मानव बस्ती, ह्युमन सेटलमेन्ट, यो पनि एउटा मानव बस्ती भने जस्तै विश्वको सबभन्दा अग्लो भागमा मानव बस्ती भएको देश पनि नेपालै हो। सबभन्दा अग्लो भाग माउन्ट एभरेस्ट छ, तर सबभन्दा अग्लो भागमा मानिस बस्ने ठाउँ पनि नेपालमै छ, नेपालको डोल्पा जिल्ला। कुन जिल्ला? डोल्पा जिल्लाको पनि डोल्पो बुद्ध गाउँपालिका। कुन गाउँपालिका? म भन्छु अनि तपाईँहरू पनि भन्नुहोस्, डोल्पो बुद्ध गाउँपालिका भन्नुहोस् त। वडा नम्बर 1 मा छारका भोट र तरा बस्ती।
भन्ने ठाउँ विश्वको सबभन्दा अग्लो भागमा मानिस बस्ने ठाउँ, जुन समुद्र सतहबाट 4440 मिटर अग्लो भागमा बस्छ है। यी कुराहरू भए। हेर्नुहोस्, अब म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, ल एकछिन हल्ला नगर्नुहोस् है त। अब ल हेर्नुहोस्, अहिलेसम्म हामीले के सुन्यौँ भने, ल हल्ला भयो, ल म थप्दै जान्छु, सुन्नुहोस्। संयुक्त राष्ट्र सङ्घमा युएनओ, संयुक्त राष्ट्र सङ्घमा जम्मा देशको सङ्ख्या 193। कतिवटा? सबभन्दा ठुलो देश हामीलाई थाहा छ रुस, क्यानाडा, अमेरिका, चाइना, अनि Brazil, Australia, Bharat, Argentina, Kazakhstan र दसौँमा पर्छ अल्जेरिया, अनि 11, 12, 13, 14 गरी गरी नेपाल जम्मा 93 नम्बरमा। कति नम्बरमा?